गृहमन्त्रीज्यू आज संसद चल्ला त? गृहमन्त्री मुस्कुराएर जानुभयो।
पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त?
पकेट काटेका हुन् यिनीहरूले, भ्रष्टाचार नै भन्दिनँ, पकेट काटेका हुन्। तर्क जबरजस्ती के तर्क लादिया छ भने कर्मचारीको दोष गृहमन्त्रीले किन लिने रे? 2 दिन 3 दिनको घटना होइन यो, 6 महिनामा चलेको।
भनेको रमेश
अनि त्यो चाहिँ के अनुसन्धान गर्ने निकाय हो? अनि मानिदिनु पर्ने उनीहरूले दिएको चाहिँ संलग्न।
गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने।
नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीजी आएपछि फाइल दबाइएको छ। राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त?
अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा। के हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो।
अनि यस्तो गम्भीर विषय यो यहाँको यो अहिलेको यो जे चल्यो त्यो एक दिन चल्या हो, एक हप्ता चल्या हो, 6 महिनासम्म चल्या चिज गृहमन्त्रीलाई थाहा हुँदैन? गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा यसमा यो भन्न सकिन्छ? ल भन्नुहोस्, 2 दिन 5 दिन चल्या चिज त होइन यो। त्यो भयो भने अब कर्मचारीले के गर्यो होला भन्ने त्यो जुन तर्क आइराखेको छ नि, कर्मचारीको कसले गरेका कामको जिम्मा कसरी लिने भन्ने, गृह मन्त्रालयको सम्पूर्ण त्यो सेलहरू त त्यहाँ छ होला नि त, अनुसन्धानको सेल सबै त त्यो एयरपोर्टमा छ नि। त्यो हुँदा 2 दिन चल्या होइन, एउटा के तर्क जबरजस्ती के तर्क लादिया छ भने कर्मचारीको दोष गृहमन्त्रीले किन लिने रे, होइन? त्यो 2 दिन मात्रै चलेको भए पनि गृहमन्त्रीले लिनु पर्थ्यो, तर 6 महिनादेखि यत्रो ठुलो सङ्ख्याको नागरिकहरूमाथिको यो जे गरिएको छ यसमा गृह मन्त्रालयको प्रत्यक्ष संलग्न छ भन्ने हाम्रो ठम्याइ छ।
रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो, तर ओछे जवाफ दिएर टार्ने प्रकरण गरियो। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनतर्फबाट माग गरेको छ। यहाँनिर गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ।
मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो।
ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैन भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारवाहीको दायरामा ल्याउने पर्ने कुरा महत्त्वपूर्ण होइन।
गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन।
गृहमन्त्रीज्यू आज संसद चल्ला त? गृहमन्त्री मुस्कुराएर जानुभयो। सम्भवतः आज संसद चल्ने सम्भावना न्यून छ, किनकि प्रतिपक्षी दलहरूले चाहिँ संसदको आजको गतिविधि रोक्ने र अब बजेटसम्म प्रभावित हुने भनेर जानकारहरूले बताइरहेका छन्। दर्शकवृन्द, यतिखेर हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ। आज जेठ 13 गते सम्भवतः आज सदन चल्ने सम्भावना न्यून छ, किनकि विवादास्पद गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने तयारीमा प्रतिपक्षी दलहरू पुगेको सहजै अनुमान लगाउन सकिन्छ। तर कुनै बेला यही सदनमा सरकार प्रतिपक्षको प्रमुख सचेतक रहँदै गर्दा रमेश लेखकले दिएका अभिव्यक्तिहरू यतिखेर नेपालको मिडियामा छ्यापछ्याप्ती पाइन सकिन्छ। र आज मात्रै एउटा नयाँ कुरा खुल्न आएको छ कि आफूमाथि प्रश्न उठिसकेपछि रमेश लेखकले राजीनामा दिने तयारी गरेका थिए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन गर्ने भइसकेपछि नेपाली कङ्ग्रेस रमेश लेखक निर्दोष छन् भनेर आफ्नो चाहिँ फैसला सुनाउनलाई तत्पर भन्यो। त्यसैगरी केपी शर्मा ओलीले आफ्नो पार्टीको बैठकै राखेर पनि रमेश लेखकलाई किन बचाउन खोजिरहेका छन्? 15 गतेका अघि केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यतिखेर छाती सबैले त्यसलाई आलोचना गरिरहेका छन्। विभिन्न सङ्घ संस्था, मानवाधिकार कर्मी लगायतले त्यो विषयमा यदि केही भयो भने केपी ओली देशका प्रधानमन्त्रीमाथि छानबिन गर्नुपर्ने सम्मका मागहरू, आवाजहरू उठिरहँदा किन केपी शर्मा ओलीले रमेश लेखक जो नेपाली कङ्ग्रेसबाट चाहिँ गृहमन्त्री बनेका हुन् उनलाई बचाउन खोजिरहेका छन् त? अथवा के छ त्यो पछाडिको राजनीतिक रङ्ग? किन राजीनामा दिन तयार रहँदै गर्दा पनि गृहमन्त्री रमेश लेखकको राजीनामा उनले दिन सकेनन् अथवा रोकिएर बसेको छ? के आज प्रतिपक्षले रमेश लेखकलाई यो रोस्टमबाट जवाफ दिन देला? के रहन्छ कङ्ग्रेसका शीर्षस्थ नेताहरूको आवाज? र आज मात्रै बीपी पुत्र शशाङ्क कोइरालालाई नेपाली कङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले गाडी घडी पैसा जति नियुक्ति र घुसबाट लिएको भनेर आरोप लगाएका छन्, त्यही पनि फोटो सार्वजनिक गर्दै। अब बीपी पुत्र जसको आडमा नेपाली कङ्ग्रेस जस्तो पुरानो र लोकतान्त्रिक पार्टी चलिरहेको छ, अब यसको भविष्य के रहन्छ, कता जान्छ? के शशाङ्कले आफ्ना पिताको गरिमा गुमाएका हुन्? हामी आज यसै परिसरबाट तपाईँहरूलाई अपडेट।
मान्यज्यू नमस्कार, स्वागत छ। आज संसदमा के देखिन्छ, 13 गते देखिन्छ भनिरहँदा तपाईँहरूले यसअघि भनिरहनु भएको थियो, आज यो भनेको संसद अवरुद्ध पार्ने मात्रै हो, किन, कारण के हो, खास वास्तविक कारण?
ठ्याक्कै चाहिँ आम दाजुभाइले पनि आम नागरिकले बुझ्ने गरी अब यो देशमा कतिसम्म डराइ मर्नु भयो भने मान्छे देखेकी बेचिदिने, बुझ्नुभयो, मान्छे देख्ने बित्तिकै बेचिदिने, त्यहाँसम्मको डराइ मर्नु भयो। यो 6 महिनाको बिचमा 60-70 हजार मान्छेलाई बेचेछन् र अरबौँको भ्रष्टाचार गरे। यो विषय बाहिर आइरहँदा त्यहाँ बेचिएका आम नागरिक दाल भातका लागि श्रम पसिना पाखुरा बजार्न विदेशिन बाध्य भएका दाजुभाइहरूमाथिको त्यो पकेट काटेका हुन् यिनीहरूले, भ्रष्टाचार नै भन्दैन, पकेट काटेका हुन्। अनि यस्तो गम्भीर विषय यो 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 यहाँको यो अहिलेको यो जे चल्यो त्यो एक दिन चल्या हो, एक हप्ता चल्या हो, 6 महिनासम्म चल्या चिज गृहमन्त्रीलाई थाहा हुँदैन, गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा यसमा यो भन्न सकिन्छ? ल भन्नुहोस्, 2 दिन 5 दिन चलेको चिज त होइन यो। त्यो भयो भने कर्मचारीले के गर्यो होला भन्ने त्यो जुन तर्क आइराखेको छ नि, कर्मचारीको कसले गरेका कामको जिम्मा कसरी लिने भन्ने, गृह मन्त्रालयको सम्पूर्ण त्यो सेलहरू त त्यहाँ छ होला नि त, अनुसन्धानको सेल सबै त त्यो एयरपोर्टमा छ नि। त्यो हुँदा 2 दिन चल्या होइन, एउटा के तर्क जबरजस्ती के तर्क लादिया छ भने कर्मचारीको दोष गृहमन्त्रीले किन लिने रे, होइन? त्यो 2 दिन मात्रै चलेको भए पनि गृहमन्त्रीले लिनु पर्थ्यो, तर 6 महिनादेखि यत्रो ठुलो सङ्ख्याको नागरिकहरूमाथिको यो जे गरिएको छ यसमा गृह मन्त्रालयको प्रत्यक्ष संलग्न छ भन्ने हाम्रो ठाउँमै छ। त्यसकारण गृहमन्त्रीको राजीनामा पहिला राजीनामा हुनु पर्यो, त्यस पछाडि उच्च स्तरीय छानबिन समिति बन्न पर्यो। त्यो छानबिन समितिले अनि बल्ल अब हिजोका दिनमा आज संसदीय समिति बन्दै गर्दाखेरि त्यसको पाना नम्बर 449, पाना नम्बर 449मा पढ्दा हुन्छ नि सहकारीका विषयमा के लेखेको छ। त्यो हुँदाहुँदै एकजनालाई त्यो घेराबन्दी अनि गौडा गौडामा त्यहाँबाट उठाएर एयरपोर्टबाट आम नागरिकको मुठी बजार्न पसिना बजार्न अब चाहिँ बाहिर विदेशी परेका नागरिकसँग जसरी त्यो असुली धन्दा चलाइएको छ, अनि तिनीहरू चाहिँ अनि यो अनुसन्धानको दायरामा आउनु नपर्ने भन्ने हुन्छ, हुँदैन
होइन, जुन रूपमा छ नि पदाधिकारीको बैठकमा गृहमन्त्री रमेश लेखकले भन्नुभयो कि म माथि प्रतिशोध साधेर प्रतिशोध साधिँदैछ भन्ने किसिमको आवाज।
प्रहार भयो।
होइन? त्यो यसो नि त यसो गरे यसो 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 मन नराम्रो सुन्नु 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 न होइन, ए ए ए ए ए ए भनेको होइन न, यसो गर्ने यसो गर्ने यसो उसो भयो भने त यस्तो रहेछ नि त।
तपाईँहरूले भन्नुभयो उहाँको संलग्नता छ, उहाँको पार्टीले भन्छ क्लिन चिट, उहाँ निष्कर्ष निकालिसक्यो। अब तपाईँहरूले कुन आधारमा उहाँको संलग्नता देखाउनु भयो, पार्टीले कुन आधारमा उहाँलाई क्लिन चिट दियो? अनुसन्धानै भएको छैन
उहाँहरूको पार्टीभित्रको केही पदाधिकारी भन्नु न, केही,
केही।
सबैले होइन।
अनि त्यो चाहिँ के अनुसन्धान गर्ने निकाय हो? अनि मानिदिनु पर्ने उनीहरूले दिएको चाहिँ संलग्नता छैन भनेको कुरा मान्न पर्ने हुन्छ? केही भनेको छु। नेपाली कङ्ग्रेसभित्र यो बिचमा चाहिँ आएको छैन आवाजहरू, सुन्नु भएको छैन? त्यहाँभित्रका नेताहरूले भन्नुभएको छ त राजीनामा दिनुपर्छ, विषय उठेको छ त।
अनि निकाय कुनै निकाय हो त्यहाँको पदाधिकारी भनेर चाहिँ अनुसन्धान गरेर उनीहरूले निकालेको निष्कर्ष चाहिँ सबैले मान्नुपर्ने, यस्तो हुन्छ कहीँ?
होइन, पार्टीले त छानबिन गर भनेर दिनुपर्नेमा उल्टो क्लिन चिट दिइसके पछाडि त अब तपाईँहरूले कसरी जबरजस्त रूपमा मुछ्नुहुन्छ?
मुछेको हामीले मुछ्या हो र आफै मुछ्या। 6-6 महिनासम्म के हेरेर बस्या गृह मन्त्रालयमा? अनि कर्मचारीलाई दोष दिनलाई अहिले मैले फेरि दोहोऱ्याउन चाहन्छु, 2 दिन 3 दिनको घटना होइन यो, 6 महिनामा चलेको
भनेको रमेश लेखकले एक्लै गरे होला नि त, दिनको 50 लाख, दिनको 50-50 लाख रुपियाँ।
होला नि, हाँगा बिगा होला नि त। त्यही त अनुसन्धान गरौँ भनेको त नि हामीले, के भनेको छौँ त नि त्यसैको अनुसार त्यो यसको हाँगो कहाँ कहाँ रहेछ, जरो कहाँ कहाँ रहेछ, त्यो 50 लाख दिनदिनैको 50 लाख एउटै घरमा थुप्रिया त छैन होला, त्यो बाँडिया घरहरू पनि हेरौँ न भने, त्यो भने त भन्न परेन, एउटैले दिनको 50 लाख चाहिँ होइन होला नि त, पुग्यो होला नि त ठाउँ ठाउँमा, गौडा गौडामा, ती गौडाहरू छानबिन गरौँ, उच्च स्तरीय छानबिन समिति बनाउने, उच्च स्तरीय छानबिन समिति बनाउने, त्यहाँ अब पूर्व स्वतन्त्र न्यायाधीशहरू रहन सक्नु होला।
अब छानबिन कसले गरिदिने मान्यज्यू? त्यसो भए
उच्च स्तरीय
जस्तो मानेज्यू अहिले यो भुटानी काण्डको अपार सफलता पछाडि सानी भाउजूको सिटामोल काण्ड आयो भन्ने चाहिँ यो विषयमा कतिको जानकारी हुन्छ? रामशाह पत्रिका
साँच्ची त्यो भुटानी काण्डको फाइल अड्काएर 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 होइन अड्काएर अड्काएर त्यो अड्क्या छ नि, कहाँ छ थाहा छैन नि।
फेरि सिटामोल काण्ड आयो भने चोक चौतारीमा गफ हुन्छ।
अनि त्यो बिचमा यी चिजहरू आएका छन्। यो मैले सरकार गठनको बेलामै फेरि पनि दोहोऱ्याउन चाहेँ, मैले भनेको थिएँ कसैलाई फसाउन भने हो त्यो यताको त्यो बन्ने बित्तिकै दिएको प्रतिक्रिया हो। ल हेर्नुहोस् यता। अनि सुशासनको कुरा त्यसमाथि चर्को गर्ने, अझै अध्यक्ष नै बन्नुभएको क्यारे प्रधानमन्त्री होइन, सुशासन होइन नहेर्ने, मुखै नहेर्ने भन्नुहुन्छ।
भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
सिटामोल काण्डको बारेमा कतिको जानकारी?
मैले त्यो अलि जानकारी छैन।
माने त्यो तपाईँहरूले चाहिँ कतै हिजो तपाईँहरूको गृहमन्त्री हुँदै गर्दाखेरि रमेश लेखकले जुन तपाईँहरूलाई चाहिँ नैतिकताको पाठ पढाउनुहुन्थ्यो त्यसको रिभेन्जमा पनि उनीहरूले प्रतिपक्षीहरू
यस्तो हो। अनि हामीले अरा हो र त्यहाँ सेटिङ गराउन, हामीले गरौँ भने हो र एयरपोर्टमा सेटिङ होइन नि त, होइन होला नि त होइन। अनि त्यति शालीन, त्यति भद्र, त्यति त्यस्तो तरिकासँग प्रस्तुत हुने गृहमन्त्री पोहोरको रेकर्ड त आज शिशिर दाइले सुनाइदिनु भयो त, के बोल्नु भएको थियो भनेर। अनि उहाँसँग चाहिँ उहाँलाई चाहिँ प्रश्न हुँदैन, उहाँले चाहिँ राजीनामा गर्नु पर्दैन। यत्रो ठुलो चाहिँ काण्ड चलिरहँदाखेरि यो
गभर्नरले तपाईँलाई दिएको जवाब हेर्नु होला, जनता जान्न चाहन्छ।
अब मैले
भगाउन्जरी त्यहाँ जवाब
नि सदनमा अगाउने गरी नै दिएको थिएँ, त्यसको प्रतिक्रिया अलि नराम्रै तरिकासँग कसैले प्रतिक्रिया त्यस्तै गरी दिए।
ब्याक फायर आयो।
सत्य बोले हो मैले, सत्य बोलेको चिजमा उहाँलाई अलि अपस भयो जस्तो लागेको छ। खै के छ त्यो मेरो अब छायामा अब त्यो कुरै छैन मसँग, त्यो विषयवस्तु बनाउनेले बनाइसक्यो, बन्ने बनिसक्यो, सकियो त्यो कुरा।
भनेको मान्यज्यू, जस्तो रवि लामिछानेको पत्नी निकिता पौडेलले फेसबुकमा लामो स्ट्याटस राख्दै त्रासको यात्रा अझै बाँकी छ, त्रास बाँकी छ भनेर उहाँले भन्नुभयो र यही व्यवस्था, यही संविधानले अझै न्याय दिनेमा हामी ढुक्क छैनौँ भनिरहँदा तपाईँहरू पनि यो संविधान, यो व्यवस्थामा पनि यो अन्याय भयो भन्ने किसिमको बाटोमा अगाडि बढिरहनु भयो। त्रास के छ अझै राजसभालाई?
होइन यस्तो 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 होइन, सदनमा भन्दाखेरि के भन्ने, यो व्यवस्थामाथि भन्ने, प्रहार हुँदैछ भन्ने, प्रहार हुँदैछ भन्ने, अनि यो युवा देख्नै नसक्ने यो देशमा होइन।
प्रहार हुँदैछ, एकजुट हौँ गणतन्त्रवादीहरू
त्यस पछाडि युवा पलायन भयो भनेर भाषण, त्यसैको नाममा राजनीति गर्ने भाषण त सुनिन्छ नि। युवा पलायन गर्न बाध्य बनाएर जाने बेलामा यो हरकत गर्ने व्यवस्था त अनि त्यहाँबाट काइता सुदृढ भइहाल्छ नि, काइता बनिहाल्छ नि व्यवस्था त। अनि आज अर्थतन्त्र यस्तो डामाडोल स्थितिमा पुर्याएर त्यसलाई त्यो अर्थतन्त्रका पाटाहरूमा आम एउटा साधारण व्यवसायीहरूको हालत कति कस्तो छ, ठुला व्यापारी कुरा नगरौँ, त्यहाँ ध्यान नपुर्याउने, अनि व्यवस्था त काइता भइहाल्छ नि, भने जस्तो भइहाल्छ नि व्यवस्था त। अनि यो 35 वर्षसम्ममा 10 महिना भए पछाडि दौड्या छ, उसका घरमा ऊ पुगिया छ, उसले ढाल्न उसलाई खोजिया छ, ऊ ढालेर ऊ बनिया छ 10-10 महिना 12-12 महिनामा व्यवस्था काइता बनिहाल्छ नि यसरी त। मैले होइन, हामीले होइन, उहाँहरूले नै हो।
भनेको उहाँले भन्नुभयो जिउँदो लास भएर म अहिले यो अवस्थामा छु भनिरहँदा यो अवस्था किन आयो, के कारणले उहाँले भन्नुभयो?
त्यो फैसलामा बन्दी प्रत्यक्षीकरणको विषय कहीँ सुनाइ भएको देख्नुभयो तपाईँहरूले? सम्मानित अदालतको आदेश हामीले मान्छौँ भनिरहन त्यो छ कहीँ लेखिएको? हामीले त प्रत्यक्षीकरणको मुद्दा थियो होला नि त, त्यहाँ त कहीँ पनि त आदेशमा बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित केही आएको छ र? त्यो त ओझेल परेको छ नि। भनेको मैले फेरि पनि सम्मानित अदालतलाई सम्मान गर्छु, त्यो आदेश मान्छु भन्दै गर्दाखेरि दलीय प्रभावबाट मुक्त हुनुपर्छ भन्ने चिज यो आम नागरिकले बोलेका छन्, आम नागरिकले बोलेका छन्। जब न्यायालयप्रति यदि आम नागरिकको विश्वास घट्छ भने, जुन विषम परिस्थितिमा व्यवस्था छ, जुन विषम परिस्थितिकोमा व्यवस्थाका बिचमा निक्लेका आवाजहरू छन्, यदि न्यायालयप्रति पनि विश्वास घट्यो भनेदेखि त मलजल फेरि अर्को मलजल त्यहाँबाट सुरु होला। हामी जान्छौँ।
प्रधानमन्त्रीले 15 गतेका लागि दिएको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? एमाले कब्जा गर्दैछ अरे देश,
11 देखि 2 सम्म
दुर्गा प्रसाईले आओ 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 भने जस्तै गरी हेरेको छु।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
त्यस्तै उहाँले पनि त्यही गर्नुभयो, ठ्याक्कै त्यही भन्नुभयो उहाँले ठ्याक्कै त्यही भन्नुभयो।
दुर्गा प्रसाई त जेलमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ, प्रधानमन्त्री के हुनुपर्छ त्यसो भए?
उहाँले कसलाई आऊ भन्नुभयो
त्यो होइन, ठ्याक्कै उयो हो नि, त्यो मिल्छ, त्यो पाइन्छ।
अभिव्यक्ति एउटै हो भने त
भिडाउन एउटा त्यो पदमा बसेर त्यहाँ रहेर नागरिक नागरिक भिडाएर भिडाउँछु भन्न, कब्जा गर्छु भन्न पाइन्छ? पाइँदैन। त्यो अभिव्यक्ति मलाई, त्यो अभिव्यक्तिको बारेमा धेरै ठाउँमा टिका टिप्पणी भएको छ, मैले त अहिले नै भनिसकेँ नि, ठ्याक्कै त्यही हो।
अब आऊ आऊ भनेर भिडियो खिच्ने पत्रकारलाई 6-6 वटा मुद्दा लाएर चाहिँ अब मुद्दा हालेको छ सरकारले, त्यसमा चाहिँ के भन्छ राष्ट्र?
भड्काउँ सरकारले होइन, सरकार प्रमुखले चाहिँ के, सरकारले प्रमुखले चाहिँ के गर्नुहुन्छ, फेरि 15 गते ल आऊ आऊ भन्नुहुन्छ होइन। यो मैले सहिष्णु छैन राजनीति, हार्दिकतामा छैन राजनीति, नेपालको राजनीति सहिष्णु छैन। यो एकदम
भनेको सरकार दमनको नीतिमा साँच्चै अगाडि बढिसक्यो हो।
पक्का छ नि।
अब पाकिस्तानी मोडलमा हाम्रो देश पनि जाने भयो। भोलि रासपा सत्तामा आयो भने फेरि यसको बदला लिन्छ, माओवादीले बदला लिन्छ,
बदला लिँदैन, छानबिन गर्छ। बदला लिँदैन, छानबिन गर्छ। 47 यताको सबै बदला लिँदैन।
आँट राख्छ त्यो रासपाले।
सङ्ख्या पुगोस् न हजुर, सङ्ख्या त पुगोस्, सङ्ख्या पुगोस् न। हस्, धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद।
तपाईँहरू ठुला दलको फेरो छोड्नुहुन्छ। अब
फेरो कहिलेसम्म हार तपाईँ फेरि यो समा कहिले छ क्या?
समातेर नै गृह उपप्रधान हुन्छ।
समा होइन, हाम्रो सङ्ख्याले पुर्या हो, चाहिए भएर हो। त्यो पनि हामीले राष्ट्रिय भेलाबाट बर्बाद भएछ, गर्न नहुने काम गरिएछ भनिसकेका छौँ। ल भइसक्यो।
क्षमायाचना भइसक्यो,
हस् मान्यज्यू, धन्यवाद।
क्षमा याचना, आत्मआलोचना।
रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो, त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त। तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेको छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला, किन लिन सक्नु भएन?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
एउटा चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन, प्रधानमन्त्री।
चाहिँ के छ भने तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि लामिछानेको विषयमा अदालतले केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, तर यो अन्यायपूर्ण भयो, त्रुटिपूर्ण भयो, अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि त सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो अहिलेसम्मका लागि। अनि तपाईँहरू चाहिँ बोल्न समेत नदिने किन हो भनेर चाहिँ स्पष्टीकरण समेत सुन्न नसक्ने, उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ बोल्न नि पाउँदैनन् भन्ने कुरो छ क्या।
नेपाली काङ्ग्रेसका माननीयज्यूहरूलाई
यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस, तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। त्यो यो चाहिँ हामीले, मैले अघि संसदमा बोल्दा पनि भने, उहाँहरू विशेष गरी गृहमन्त्री जो सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
यो डबल स्ट्यान्डर्ड हो भने, यो डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने कि तपाईँहरूलाई?
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीजी आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनैतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको। धन्यवाद।
हस् धन्यवाद।
तपाईँहरूले चाहिँ नेपाली कङ्ग्रेसका प्रमुख सचेतकलाई चाहिँ किन बोल्न दिनुभएन?
यतिखेर भुटानी शरणार्थी प्रकरणपछि दोस्रोचोटि अथवा यसलाई फेरि बारम्बार भनौँ, नेपाली जनता र नेपालले संसारभरि फेरि शिर निहुर्याउनु परेको छ, संसारभरि लज्जित हुनु परेको छ। यतिखेर अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा, नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुन अनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो, तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनतर्फबाट माग गरेको छ। यहाँनिर
मान्यज्यू थोरै रोकेँ, राम्रै भयो हजुरको होइन, तर एउटा रोकेर के भन्यो भने जस्तो तपाईँहरू यस अगाडि तपाईँहरू गृहमन्त्री सम्हाल्दा पटक पटक छानबिन समिति बनाउनुभन्दा पनि तपाईँहरूले पटक पटक अस्वीकार गर्नु, राजीनामाको त परै जाओस्। आज चाहिँ तपाईँहरूलाई किन चाहियो राजीनामा? अझ त्यो गृहमन्त्रीले वक्तव्य पनि दिन नपाउने, आफ्नो स्पष्टीकरण पनि दिन नपाउने सदनमा
मानवज्यू, अनि
सम्भवतः निकै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ।
मानवज्यू यसैमा यही प्रश्नमा है, त्यो कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त भयो।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ। यदि साँच्चै कारवाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15 जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारवाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैन भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउने पर्ने कुरा महत्त्वपूर्ण होइन।
तपाईँहरूले गृहमन्त्रीलाई चाहिँ बोल्नै नदिने।
अन्याय होला नि त, जस्तो कसैमाथि आरोप हुँदै निलम्बन गरिहाल्नु पनि त नमिल्ला, कानुन के छ त्यो पनि बुझ्नु होला नि यहाँ।
त्यसको लागि समय आउँदो हो नि त, त्यसको लागि समय आउँदो होला नि त।
है स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने स्पष्टीकरणै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई?
यतिखेर अख्तियार दुरुपयोग
त्यसको आपत्ति के लाग्यो?
अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुटी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले प्रक्रिया बुझ्नु होइन नि त। लामिछानेलाई मान्छु।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो? यहाँनिर शङ्काको घेरा हो। त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्न त दिनुपर्ने होला नि।
उहाँले दिने हो नि त, बोल्ने उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यो आयो है।
प्रश्नहरूको जवाफ उहाँले दिन पाउने कि नपाउने?
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्च स्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
जस्तो हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज।